माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सहित स्मृति आवासीय बालग्राममा अध्यानरत बालबालिकाहरूको लागि शैक्षिक सामग्री वितरण गर्न यहाँ आइरहेका छौँ। उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्दै संस्थाका सल्लाहकार आदरणीय मीना कुमारी मल्लज्यूलाई जन्मदिनको शुभकामना सहित यहाँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा यस संस्थाका उपाध्यक्ष आदरणीय नारायण सर, हाम्रो जन्मभूमि सामाजिक संस्थाको शैक्षिक सामग्री वितरण 76 कार्यक्रमका र विभिन्न विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूमा सम्पूर्णमा स्वीकार्नुहोस्। हाम्रो जन्मभूमि संस्थाको तर्फबाट र म सल्लाहकार मीना कुमारी मल्लको तर्फबाट अभिवादन, हार्दिक स्वागत छ हजुरहरूलाई। हामी यो जन्मभूमिको विभिन्न कार्यक्रम गर्ने क्रममा 76 कार्यक्रम गरिरहँदा हामीले आज हाम्रो यस संस्थाका अध्यक्ष प्यारी बहिनी गीता कुमारी श्रेष्ठ र परदेशमा रहनुभएका, परदेशमा बिजनेस गर्दै आउनुभएका रोशन बलामी मगरको बर्थडेको अवसरलाई हामीले पारेर यहाँ यस सहित स्मृति आवासीय यस बाल आश्रममा बस्ने 42 जना विद्यार्थीहरू, हाम्रा साना साना भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूको शैक्षिक क्षमतामा केही अभिवृद्धि होस्, उहाँहरूलाई केही सहयोग होस् भन्ने मनसायले हामीले हाम्रो जन्मभूमिको तर्फबाट केही शैक्षिक सामग्री हस्तान्तरण गर्ने जमर्को गऱ्यौँ। यो छोटो समयमा हामीले आयोजना गरेको कार्यक्रम थियो र हामीले एकदमै समय छोटो भए पनि हामीले यो कार्यक्रमलाई चाहिँ प्रभावकारी ढङ्गले गर्न सकिन्छ सकिन्न काठमाडौँबाट आएर भन्ने हामी एकदमै अन्यलमा थियौँ। तर यहाँ आइपुग्दा माहौलै फरक भएको देख्दा एकदमै म हर्षित छु। यहाँ हाम्रो मेयरज्यूको उपस्थिति, त्यसपछि प्रमुख जिल्ला अधिकारीज्यूदेखि लिएर सम्पूर्ण यहाँ सरकारका यो स्थानीय निकायका प्रतिनिधिज्यूहरू र विभिन्न कार्यालयका प्रतिनिधिज्यूहरूको रोहबरमा उहाँहरूको उपस्थितिमा यो कार्यक्रम हामीले गर्न पाउँदा एकदमै हर्षित छौँ। हामीले यो कार्यक्रम एकदमै सानो अथवा छोटो गर्न खोजे पनि यो कार्यक्रम एकदमै सफल र एकदमै प्रभावकारी भएको मैले आज महसुस गरेको छु। मेयरज्यूलाई र प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु हाम्रो जन्मभूमिको तर्फबाट र यस आश्रममा यो कार्यक्रम मिलाइदिन जमर्को गर्नुहुने, सहजीकरण गरिदिने हाम्रो विद्यालयका प्रधानाध्यापकज्यू तथा यसका सञ्चालकज्यू सम्पूर्णमा एकदमै आभारी छु।
संस्थाले जुन यस बालग्राममा रहेका बालबालिकाहरूलाई केही स्टेसनरी सामग्री प्रदान गर्ने र संस्थाको अध्यक्षज्यूको जन्मदिन पनि मनाउने हिसाबले गरिएको यो कार्यक्रमको आदरणीय अध्यक्षज्यू, कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि यस चौतारा साँगाचोकगढि नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, सर्वप्रथम तपाईँहरूले जुन यो आफ्नो जन्मदिनको अध्यक्षज्यूको जन्मदिनको उपलक्ष्यमा जुन एउटा महत्त्वपूर्ण सामाजिक काम गर्दै हुनुहुन्छ, म फेरि पनि तपाईँको जन्मदिनको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँहरूले जुन पहल कदमी गर्नुभएको छ, विशेष गरी तपाईँहरूलाई अहिले मेयर साहबले पनि भन्नुहोला, आर्थिक वर्ष 80-81 मा अनिवार्य तथा निःशुल्क शिक्षा अन्तर्गत यस नगरपालिकाभित्र रहेका अत्यन्त न्यून आर्थिक अवस्था भएका, आमा बुबा नभएका अथवा विद्यालय मर्ज गर्दा विद्यालय टाढा भएर पढ्ने अवसर नपाएका बालबालिकालाई जुन नगरपालिकाले त्यस्ता बालबालिकालाई यो ठाउँमा राखेर सबै सुविधासहित पढाइको व्यवस्थापन गर्ने, आवासीय सुविधासहितको पठन पाठको व्यवस्था गर्ने जुन महत्त्वपूर्ण पहल कदमी भएको थियो। गएको वर्षमा 20 जना र यो वर्ष 23 जना गरी जम्मा जम्मी 46 जना बालबालिकाहरूले यो वर्षबाट पढ्ने जुन अवसर यो बालग्राममा पाएका छन्, त्यो अवसरमा जुन नगरपालिकाले पहल कदमी लिएको अवसरमा तपाईँहरूको यो हाम्रो जन्मभूमि सामाजिक संस्थाले जुन आज स्टेसनरी सहित आफ्नो जन्मको दिन पारेर जुन तपाईँहरूले एउटा सामाजिक सेवा गर्नुभएको छ, यो अत्यन्त उत्कृष्ट छ, सराहनीय छ। यसै गरी सबैले सुरुवात गर्ने यो सबैको दायित्व हो।
है ज्ञानी भएर कुर्सीमा बस्दिन है। यहाँबाट
जन्मदिनको अवसरमा यो बालग्राममा आएर हाम्रो यो बालग्राममा आश्रित बालबालिकाहरूलाई स्टेसनरी वितरण गर्ने र यहाँ बालबालिकाहरूलाई एउटा खालको चाहिँ प्रमोट गर्ने हिसाबले कार्यक्रम राख्नुभयो। यहाँलाई जन्मदिनको अवसरमा भव्य रूपमा शुभकामना व्यक्त गर्दछु। यो संस्थाले जन्मदिनको अवसर पारेर जुन कार्यक्रम राख्यो, म एकदम यो संस्थालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हामीले अस्ति नैदेखि रामकृष्ण र हामी छलफल गर्ने गर्थ्यौँ, कसैको जन्मदिनको अवसरमा चाहिँ यहाँ राख्नुपर्छ कि कार्यक्रम अब सुरु गर्नुपर्छ कि भन्ने थियो। यो वर्ष मेरो जन्मदिनको अवसरमा राख्ने भनेको थियो, म बाहिर परेँ त्यो दिन, त्यो सम्भावना भएन। अब यसले चाहिँ आजको यो कार्यक्रमले अरूलाई पनि जन्मदिन पर्दाखेरि यहाँ विद्यार्थी भाइ बहिनीहरूसँग आएर दुःख साटेर, सुख दुःख साटेर कमसेकम केक काटिन्छ अथवा केही गरिन्छ अथवा जे गरे पनि सामाजिक हिसाबले सहयोग गर्ने हिसाबले अथवा केही नभए पनि चिया मात्रै विद्यार्थी भाइ बहिनीहरूलाई खुवाए पनि त्यसरी भए पनि यो कार्यक्रम मनाउन चाहिँ सुरु भएको छ। त्यसको लागि चाहिँ म गीता बहिनी र सम्पूर्ण टिमलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यो सुरुवात गरिदिनु भयो, हामी सुरुवात गर्नेमै थियौँ, यहाँले सुरुवात गरिदिनु भयो, एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यो बालग्राम हामीले तिनवटा किसिमको बालबालिकाहरूलाई राख्ने उद्देश्यका साथ यो बालग्रामको परिकल्पना गरेर विद्यार्थी यी भाइ बहिनीहरूलाई बालबालिकाहरूलाई राख्न सुरु गरेका हुन्।
पहिलो कुरा चाहिँ म के राख्न चाहन्छु भने यो हामीले जे काम गरिरहेका थियौँ यो बालग्राम सञ्चालन गरेर यो आर्थिक वर्षसम्ममा 43 जना हैन यी टोरा बालबालिकालाई हामीले यहाँ पढ्न त सबै ठाउँमा पाउँथे होलान्, तर फेरि यो आवासीय रूपमा पढाउन पाउने कुरा धेरै खुसी र गर्वको कुरा मैले अनुभूति गरेको छु। र यो सन्दर्भमा तपाईँले फेरि आफ्नो जन्मदिन चाहिँ यस्ता बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरेर यो जन्मदिन जो मनाइराख्नु भएको छ, हामीले तपाईँलाई शुभकामना दिइराखेका छौँ। तपाईँ भरे सुतेपछि मैले आज राम्रो काम गरेँ भनेर गर्व गर्ने दिन हो जस्तो मलाई लाग्छ। र संस्थाका सबै सदस्य प्रतिनिधि साथीहरूले भरे सम्झना हुनेछ, कोही आमा छोडेर हिँडेका छन् र धेरैको चाहिँ आफ्नो बाउ वा आमा गुमाएका छन्, कसै कसैले दुवैजना गुमाएका छन्। सहाराविहीन बालबालिकाहरूलाई जो सामग्री वितरण गर्नुहुन्छ धेरै थोरैको कुरा भएन, यो कस्तो ठाउँमा हामीले वितरण गर्यौँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। र अघि चर्चा गरे जस्तै र अस्ति म तपाईँहरूको वार्षिक उत्सवमा उपस्थित हुँदै गर्दा तपाईँहरूको संस्थाले गरेका राम्रा कामहरूको बारेमा म जानकार छु। त्यसैले यी सबै अरू भन्दा पनि यति धेरै बालबालिकाहरूलाई तपाईँहरूले देख्नुभयो, भेट्नुभयो र सामग्री वितरण गर्नुहुन्छ र फेरि यस्तो यस्तो काम गर्नका लागि तपाईँहरूलाई प्रेरणा मिल्नेछ भन्ने मेरो विश्वास छ, हैन? तपाईँहरू उत्प्रेरित हुनुहुनेछ र यस्तै यस्तै सामाजिक काम गर्नुहुनेछ। त्यस मानेमा म आज तपाईँको जुन जन्मदिन परेको छ, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँ यता अगाडि आइदिनु होला। बाबु नानीहरू लाइनमा है, लाइनमा यताबाट आइदिनु हुन र सचिवलाई मैले अनुरोध गरेँ अरूलाई दिएर अगाडि आइदिनु।
यसै बालग्रामका अध्यक्षज्यू, भाइ बहिनी लगायत सम्पूर्णलाई मेरो र मेरो संस्थाको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। आज चाहिँ हाम्रो जन्मभूमि सामाजिक संस्थाको 76औं कार्यक्रम चाहिँ मेरो आफ्नै जन्मदिन र हामीलाई सहयोग गर्नुहुने रोशन बलामी भाइको दुवैजनाको एकै दिन जन्मदिन परेको कारणले हामीले हरेक ठाउँमा गएर कार्यक्रमहरू गरिरहेका छौँ। यो सहित स्मृति आवासीय बालग्राममा चाहिँ गत सालदेखि नै आउन एकदमै इच्छुक थिएँ म। गत साल मेरो जन्मदिनको अवसरमा पनि भर्खर भर्खर सुरुवात भएको थियो। त्यति बेला मैले सुन्दाखेरि चाहिँ अलिकति समय नमिलेको, मैले मेरो जेठाजु केशव श्रेष्ठ हुनुहुन्छ, दाइसँग मैले यसको विषयमा चाहिँ मैले जहिले सोधिरहेको हुन्छु के छ अवस्था त्यहाँको, हामीले धेरै गर्न नसके पनि केही न केही चाहिँ गर्छौँ।